नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय क्रियापद पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। क्रियापद अविकारी पद हो, सबभन्दा बढी रूपायन हुने पद पनि क्रियापद हो। त वाक्यमा कस्तो काम गर्छ क्रियापदले, कस्तो भूमिका हुन्छ, यो कुरा बुझाउनको लागि म तपाईहरुलाई पहिला एउटा अनुच्छेद देखाइहाल्छु है त। पहिला है लागौँ त्यतातिर। हेर्नुस्, मैले यहाँनिर एउटा अनुच्छेद प्रस्तुत गरेँ। त यो अनुच्छेदमा हामीले क्रियापद पहिचान गर्नेछौँ। यहाँनिर म लेखिहाल्छु क्रियापद, यो हाम्रो विषय रहेको छ। त के हो त क्रियापद, यो कुरा स्पष्ट पार्न पहिला म एकचोटि अनुच्छेद पढ्छु, त्यसपछि यसमा भएका क्रियापद बुझाउने शब्दलाई म रेखाङ्कन गरेर पनि बुझाउँछु। लागौँ है त त्यतातिर। मेरा एकजना आफन्त जीविकोपार्जनका लागि विदेशमा काम गर्छन्। बेला बेलामा आफ्नो घरका लागि उताबाट आउने साथीहरूसँग सामान पठाउँछन्। काठमाडौँ सामान झारेपछि यहाँ पुगेँ म, गाडीमा चढाएर गन्तव्यमा पुर्याउने जिम्मा मेरो भागमा पर्छ। यसपटक पनि यस्तै भयो। एयरपोर्टबाट सामान कोठामा ल्याएँ। सामान ल्याएको तेस्रो दिन गन्तव्यमा पुर्याउन कलङ्की जाँदैछु। दुर्भाग्यवश गाडी नै पाइएन। फेरि सामान धनीलाई फोन गरेँ। उताबाट घर नजिकैको ट्रक आउँदैछ भन्ने कुरा जानकारीमा आयो। ट्रक पर्खेको पनि 2 घण्टा भयो। फेरि ट्रक धनीलाई फोन गरेँ। जाममा परेको कुरा उनले बताए। अब के गर्ने होला, म सोचमग्न भएको छु। मैले एउटा अनुच्छेद पढेँ है त। लागौँ है त। अब म त्यस्ता शब्दहरू जुन क्रियापद हुन् ती शब्दलाई म यहाँ रेखाङ्कन गर्छु। हेर्नुहोस् है, मेरा एकजना आफन्त जीविकोपार्जनका लागि विदेशमा काम गर्छन्। हेर्नुहोस् त, गर्छन् भन्ने शब्द क्रियापद हो। यसै गरी अर्को वाक्यमा पठाउँछन् है, पर्छ, भयो है, ल्याएँ, जाँदैछु है, गरेँ, ल यसै गरी आउँदैछ, आयो है, भयो, गरेँ, बताए, होला, यी शब्दहरू क्रियापद हुन् है। त्यसो त वाक्यमा क्रियापदले अरू पनि काम गर्छन्। म यहाँ केही उदाहरण देखाइहाल्छु तपाईहरुलाई। सबैभन्दा पहिला जस्तो हेर्नुहोस्, 1 नम्बर भनौँ है, हामीले खाना खायौँ। यो वाक्यमा के हुन्छ होला हेर्नुहोस् त। क्रियापदले सबैभन्दा पहिला क्रियापद चिनाउँ त, खायौँ क्रियापद हो, यसले काम बुझाएको छ हेर्नुहोस् है, होइन र, खाने काम भएको छ हेर्नुहोस्। यसै गरी म अर्को वाक्य पनि देखाउँछु हेर्नुहोस्, यसलाई 2 नम्बर भनौँ। गाई भिरबाट लड्यो, क्रियापद चिन्नुहोस् कुन हो, लड्यो क्रियापद हो। यसले यहाँ के काम गरेको छ भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, घटनाको वर्णन गरेको छ। ल हेर्नुहोस्, गाई लड्ने काम भएको छ है त, घटना बुझाउने गरेको छ है। यसै गरी हेरौँ, म अर्को पनि देखाउँछु यहाँ उदाहरण। भाइ घरमा छ भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, यहाँ अवस्था बुझाउने प्रयास भएको छ, अवस्था है, अवस्था बुझाएको छ यसले। त्यसो त यो वाक्यमा क्रियापद कुन हो? छ भन्ने क्रियापद हो हेर्नुहोस् है। यसै गरी अर्को पनि एउटा म देखाउँछु हेर्नुहोस्, चौथो नम्बर भनौँ यसलाई। निरु स्नातक उत्तीर्ण भई है, यहाँनिर स्नातक भनेको बीए पास गर्ने भनेको है। त यहाँनिर प्रयुक्त क्रियापद भई भन्ने क्रियापदले के सङ्केत गर्न खोजेको छ होला? प्रक्रिया भन्न सक्छौँ हामी है, प्रक्रिया बुझाउने कार्य भएको छ। त्यसो हो भने क्रियापद वाक्यमा अनिवार्य घटक हो। क्रियापद नभई वाक्य पूर्ण हुँदैन, क्रियापद हुन जरुरी छ। यदि क्रियापद भएन भने त्यो वाक्यले के अर्थ दिन खोजेको त्यो अर्थ हुँदैन। र क्रियापद भएको वाक्यले के के गर्न सक्ने अवस्था हुँदो रहेछ त भन्न सक्नुहुन्छ? काम बुझाउने हुँदो रहेछ हेर्नुहोस्, घटना बुझाउने हुँदो रहेछ, अवस्था, यसै गरी प्रक्रिया बुझाउने सन्दर्भ हुँदो रहेछ। त्यसो हो भने क्रियापद कसरी बन्छन् त? लागौँ है त त्यतातिर। हेर्नुहोस् त, क्रियापद कसरी बन्छन्। यसलाई भनौँ, शीर्षकै लेखौँ है, धातुमा प्रत्ययहरू थपिएर क्रियापद बन्ने कसरी बन्छन् त हेर्नुहोस् है, म देखाउँछु। जस्तो धातु भनौँ, यसै गरी प्रत्यय भनौँ र यसबाट बन्ने शब्द क्रियापद हुन्छ। म देखाउँछु तपाईहरुलाई, यो देखाउने प्रयास यहाँ छ मेरो। जस्तो हेर्नुहोस्, धातु भनेको त थाहा छ तपाईहरुलाई, जा, खा, सुत, उठ, गर है। जस्तो एउटा धातु लिउँ, धातु छ भन है त, यसमा छ प्रत्यय लगाउँ, के हुन्छ होला ल भन्नुहोस् त? भन्छ। ल हेर्नुहोस्, यो क्रियापद बन्यो, यसलाई हामी क्रियापद भन्छौँ। भन धातुमा छ प्रत्यय लगाएर भन्छ भयो, उसले कथा भन्छ। ल हेर्नुहोस् है त। यसै गरी म अर्को पनि देखाउँछु हेर्नुहोस्। जस्तो धातु छ खा है, खा धातुमा यी प्रत्यय लगाउँ, भन्नुहोस् त के हुन्छ होला? खाई, उसले खाना खाई, यसरी बन्यो है। म अर्को पनि देखाउँछु हेर्नुहोस्। जस्तो धातु दियो सुत अनि ए छ प्रत्यय लाग्यो, हेर्नुहोस् के बन्छ होला ल भन्नुहोस् त? सुतेछ। यसरी क्रियापद बने है। अर्को पनि हेरौँ, यसरी धेरै बन्न सक्ने अवस्था हुन्छ। जस्तो धातु दियो खन, अनि प्रत्यय लगायो थ्यो, के हुन्छ होला ल भन्नुहोस् त? खन्थ्यो, उसले खेत खन्थ्यो, क्रियापद भयो है त। अन्तिम एउटा फेरि हेरौँ है त। जस्तै के धातु लिउँ, ल मार धातु लिउँ है त। अब मार धातुमा ने छन् प्रत्यय लाग्यो है त। अब भन्नुहोस् त के हुन्छ होला? ठिक भन्नुभयो, मार्ने छन्। त्यसो त हामीले काल पढ्ने बेलामा यी कुराहरू गरेका छौँ है त। यिनै क्रियापदहरूले यहाँ जति पनि प्रयुक्त क्रियापदको कुरा गऱ्यौँ नि हामीले, हेर्नुहोस् त, भन्छ, खाई, सुतेछ, यिनै क्रियापदले विभिन्न कालको अवस्थालाई व्यक्त गर्दछन् र हामी समय पढ्छौँ, काल पढ्छौँ यसैमा है त। ल ठिक छ, क्रियापद हामीले यसरी धातुमा प्रत्यय लगाएर क्रियापदको निर्माण गर्छौँ। त अब लागौँ यसका प्रकारतर्फ। यी प्रकारले पनि हामीलाई बुझ्न अझ धेरै सजिलो बनाउनेछ, त्यतातिर लागौँ। त कसरी हेरिएको छ त यसका प्रकारलाई? सबैभन्दा पहिला प्रकार भनेर लेखौँ, प्रकारहरू भनौँ है। एक नम्बर भनौँ, जस्तो वाक्य समापनका आधारमा यसका पनि दुईवटा प्रकार छन्। हेरौँ त के के हुन् ती प्रकार। जस्तो पहिलो प्रकार रहेको छ समापक भन्छ, हेर्नुहोस्। अनि यसै गरी अर्को प्रकार भन्छ असमापक है त। हेरिहालौँ उदाहरण, सजिलो भएछ, केही पनि छैन, सजिलो छ। जस्तो हेर्नुहोस्, यसमा केही उदाहरण देखाउँछु म। जस्तो दियो हिँड्छ, भन्छ, खाँदैछ, सुतेको हुनेछ, गरेछ, होला, गरोस्, भनौँ, जाऊ। जसले वाक्यलाई पूर्ण रूपमा टुङ्ग्याउने काम गर्छन् ती क्रियापदलाई हामी समापक भन्छौँ। सजिलो छ है, वाक्य टुङ्ग्याउने भनेर बुझौँ न सजिलो भाषामा वाक्य टुङ्ग्याउने। अब असमापक भनेको यसैको उल्टो अर्थ वाक्य नटुङ्ग्याउने, जस्तै भन्न सक्छौँ हामी। हेरौँ, गर्दै, पढ्दै, पढ्दै, सुतेका, हेर्दै, खाँदै, गाउँदै जस्ता क्रियापदले वाक्यलाई पूर्ण गराउँदैनन्। हेर्नुहोस् त, यसको पछाडि केही न केही जोडिएर आएकै हुन्छ। राम काम गर्दै के हो, छैन हो कि छ हो कि, वाक्य त पूर्ण भएन। यसरी वाक्यलाई दुईवटा आधार छन् हेर्ने है त। यसै गरी अर्को प्रकार रहेको छ, यसलाई 2 नम्बर भनौँ, बनोट वा संरचनाको आधार। बनोट भनेको कसरी बन्छ त भन्ने आधारमा है। यसलाई पनि दुई भागमा राखेर हेर्न सकिन्छ। म देखाउँछु ती के के हुन्, हेर्नुहोस्। पहिलो छ सरल क्रिया, अनि यसै गरी अर्को रहेको छ संयुक्त क्रिया है। के के हुन् त सरल क्रिया अन्तर्गत, अब त्यतातिर लागौँ है। जस्तो हेर्नुहोस्, हिँड्छ है। शीर्षकले हामीलाई के भनेको छ एकचोटि फेरि बुझ्नुहोस् त, कसरी बन्छ भन्ने कुरामा है। सुत्छ है, भनेछ, गरोस्, जालान जस्ता क्रियालाई हामी सरल क्रिया अन्तर्गत राख्न सक्छौँ है त। अब संयुक्त अन्तर्गत कस्ता हुन्छन् त हेर्नुहोस् त, मैले एउटा उदाहरण दिएपछि तपाईँहरू भन्न सकिहाल्नुहुन्छ। जस्तै पढिसक्नुपर्छ, हेर्नुहोस् है कति लामो छ। यसै गरी गर्नुपर्छ, यसै गरी गरिसकेछन्, बुझ्नुभयो जस्ता क्रियापदलाई संयुक्त क्रिया भनिन्छ। अब अलिकति सजिलो तरिकाले बुझाउन हेर्नुहोस् न, सरल क्रिया भनेको एउटा मात्रै धातु लाग्ने हो। हेर्नुहोस्, हिँड धातु मात्रै छ यहाँनिर, तर यहाँ प्रयुक्त हेर्नुहोस् त यो वाक्यमा पढ एउटा धातु छ, सक एउटा धातु छ, अनि पर अर्को धातु छ। ल हेर्नुहोस्, तीनवटा धातु मिलेर एउटा संयुक्त क्रिया बनेको छ, मिलित क्रिया पनि भन्छ यसलाई। यसरी बन्छ नै क्रियापद भन्ने बनोट अथवा संरचनाको आधारलाई पनि हेर्न सकिन्छ। त्यसैले अर्को जसरी हामीले अघि भर्खरै समापक र असमापक भन्यौँ, वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउने, तर यहाँ प्रयुक्त सरल क्रिया र संयुक्त क्रियाले आफैमा पूर्ण रूपमा वाक्य टुङ्ग्याउने काम गर्छन् है त। यो कुरा पनि बुझिराखौँ। यसै गरी 3 नम्बर पनि भनौँ, अर्थ प्रधानताको आधार, यो एउटा अर्को हो। अब यसमा पनि केही छैन, यसका पनि दुईटा प्रकार छन्। पहिलो प्रकार रहेको छ मुख्य क्रिया भन्छ, अर्को छ सहायक। अब यस अन्तर्गत के के पर्छन् त त्यतातिर लागौँ है। जस्तै हेर्नुहोस्, मुख्य क्रिया अन्तर्गत खाँदै, गरेको, पढ्दै, मुख्य गरेर कालका पूर्ण र अपूर्णमा आउने जुन मुख्य क्रिया हुन्छ यसमा त्यो कुरालाई महत्त्वपूर्ण लिइन्छ। यसै गरी हेर्नुहोस्, नाचेका है, यसै गरी सुनेका, यी हेर्नुहोस् त मुख्य क्रिया भए र यिनलाई सहयोग गर्न आउने क्रियालाई चाहिँ हामी सहायक क्रिया भन्छौँ। जस्तै हेर्नुहोस् त, खाँदै के हुन सक्ला भन्नुहोस् त, जे पनि हुन सक्छ, छ हुन सक्ला अथवा थियो हुन सक्ला अथवा हुनेछ है। ल खाँदै छ है त, खाँदै छ अथवा थियो। यसै गरी गरेको थियो है, अनि नाचेका हुनेछन् है त, ल हुनेछन्, अनि पढ्दै छ बनाइदिउँ है त। अनि सुनेका थिए यहाँनिर लेखिदिन्छु है म, छ पनि। त यसरी एउटै वाक्यमा सहयोग गर्न आउने दुईवटा क्रियापदहरू, विशेष गरेर पूर्ण र अपूर्ण कालमा आउने मुख्य र सहायक क्रियाको कुरो यहाँनिर अर्थ प्रधानता भनेको कुनलाई बढी जोड दिने भन्ने कुरा है, यसरी प्रयुक्त हुन सक्छन् है त। यसरी अर्थ प्रधानताको आधार अर्को एउटा आधार हो। त्यसो अब अन्तिम एउटा आधार छ, त्यतातिर लागौँ। 4 नम्बर भनौँ कर्मका। यो कुरा पनि बुझ्न जरुरी छ, हामीलाई वाच्य पढ्ने बेलामा निकै काम लाग्छ। त के के हुन् त यसका पनि दुईवटा प्रकार छन्, हेरिहालौँ। जस्तो पहिलो प्रकारलाई भन्छ सकर्मक अनि अर्को प्रकारलाई भन्छ अकर्मक। अब के के हुन् त सकर्मक र अकर्मक हेरिहालौँ है। जस्तो हेर्नुहोस्, खान्छन्, पिट्छ, मार्छ, लेखेका थिए, हेर्दै हुनेछन् जस्ता धातुबाट बन्ने क्रियापदहरू सकर्मक हुन्छन्। सजिलो छ सकर्मक र अकर्मक छुट्याउन है त। एउटा आधार के हो भने म यहाँनिर लेखिहाल्छु, के र कसलाई भनेर प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो क्रिया सकर्मक हुन्छ। हेर्नुहोस् त, एउटा वाक्य बनाऊ है, ऊ खान्छ, के खान्छ? उत्तर आयो नि, भात खाला, फल खाला। त्यसैले खा धातुबाट बन्ने क्रियापद सकर्मक हो। पिट्छ, उसले पिट्छ, कसलाई पिट्छ? भाइलाई होला अथवा जनावरहरूलाई आदि। मार्छ, भाइले चरा मार्छ, ल हेर्नुहोस्, मार, के मार्छ? चरा मार्छ। लेखेको, लेखेका थिए, उनीहरूले कविता लेखेका थिए, के लेखेका थिए? कविता। यसरी उत्तर आउने सन्दर्भमा सकर्मक क्रिया बन्छन्। उत्तर नआउने अकर्मक हुन्छन्। हेर्नुहोस् त, जस्तै हिँड धातुबाट बन्ने क्रियापद के हुन्छ होला? सक्नुहुन्छ भन्न? हिँड धातुबाट हेर्नुहोस् त, जस्तो लेखिहालौँ, हिँड्छ। हिँड धातुबाट बन्ने जुनसुकै कालको क्रियापद पनि अकर्मक हो। ऊ हिँड्छ, के हिँड्छ? उत्तर आयो? आएन। मात्र के र कसलाई है, अरू हामीले हेर्दैनौँ है। यसै गरी रुन्छ, भाइ रुन्छ, के रुन्छ? उत्तर आउँछ? आउँदैन। यसै गरी थाकेका थिए, उनीहरू थाकेका थिए, के थाकेका थिए? उत्तर आएर आएन। हेर्नुहोस् त, थाक धातुबाट बन्ने अकर्मक। यसै गरी हाँस्ने छन्, हाँस धातुबाट बन्ने है। यसै गरी दौडन्छन्, के दौडन्छन्? उत्तर आउँछ? आउँदैन। यसरी हिँड्रु, थाक, हाँस जस्ता धातुबाट बन्ने क्रियापदहरू पनि अकर्मक हुन्छन्, कर्म लिने र नलिने आधारमा यहाँनिर वर्णन गर्यो है त। यसरी क्रियापद वाक्यको अनिवार्य घटक हो। क्रियापद नभई वाक्य पूर्ण हुँदैन। यसलाई पनि विभिन्न हेर्ने आधार छ। यद्यपि कर्मका आधारमा, अर्थ प्रधानताका आधारमा, हामीले भर्खरै हेऱ्यो नि, वाक्य समापनका आधारमा, बनोटका आधारमा क्रियापदहरू हुने गर्छन्। वाक्यको अनिवार्य घटक क्रियापद हो। त हामी पाठको अन्त्य अन्त्यमा अब प्रवेश गरिसकेका छौँ। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। एक भनौँ है, तल दिइएका शब्दहरूबाट क्रियापद शब्द पहिचान गरी उत्तर पुस्तिकामा लेख्नुहोस्। त शब्दहरू दियो, सँग रुन्छ शब्द, वरपर खान्छ राम, गाउँदै थिए ओहो बुबा, भएछन् गोरा, कोही गर्थे राम्रो, लेख्नुहोस्, सुगा गरौँ जान्छन्। यी शब्दमा क्रियापद पहिचान गर्नुहोला है त। हस्त जाँदा जाँदै त्यस्तो कुनै समस्या सल्लाह भए हामीलाई इमेल पनि लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@derwak.edu.np। हस्त धन्यवाद।